यो संविधानमा चाहिँ 6 महिनाभित्र चुनाव गराउनु पर्ने व्यवस्था गरेको छ।
भनेपछि
जब सरकार भिन्न अवस्थामा बन्छ भने फेरि यो संविधान मान्या पनि छ नि त ठाउँ ठाउँमा त। आफूलाई सजिलो हुने ठाउँमा चाहिँ त मान्या छ, आफूलाई अप्ठ्यारो परेको चाहिँ संविधान नमानिकन निर्णय गर्ने हो। त्यस क्रममा यो संविधानलाई फलो गर्दा चाहिँ 6 महिनाभित्र चुनाव गराउनु पर्ने हुन्छ।
6 महिनाभित्र चुनाव हुने वातावरण तपाईँले चाहिँ देख्नु भएको छैन।
मैले देख्ने भन्दा पनि सरकारले बनाएको छैन, बनाउनु पनि सक्दैन, किनभने त्यसको कारण छ।
सरकार
पहिलो कुरा, दलहरू नेपालको संसदमा प्रमुख शक्तिका रूपमा रहेका दलहरूलाई डिस्करेज गरेर, विस्थापित गरेर, डिमोरलाइज गरेर, उपेक्षा गरेर, अपमान गरेर नयाँ अवस्थाको सरकार सिर्जना गरिएको छ। डिमोरलाइज्ड राजनीतिक शक्ति चाहिँ नै चुनावमा जान सक्दैन मनोवैज्ञानिक रूपमा, पहिलो कुरा।
अथवा
दोस्रो कुरा, नियन्त्रित विध्वंसका क्रममा धेरै हात हतियारहरू लुटिएका छन्। अहिलेसम्म सबै हात हतियार फिर्ता भएको छैन। सरकार जो राजनीतिक दलहरूलाई बाँकी नराख्ने भएर अहिलेसम्म उर्दी गरिरहेको छ, अहिलेसम्म त्यस्तो खालको सन्देश दिइराखेको छ, अनि त्यस्तो सरकारले उम्मेदवारको सुरक्षा दिन्छ भन्ने ग्यारेन्टी कसरी हुन्छ? हतियार एकातिर हरायो भनिएको छ सयौं थान, अर्कोतिर दलहरूलाई समाप्त गर्ने भनिरहेछ, अर्कोतिर एउटा चाहिँ नि आन्दोलनको एउटा डमी नेता त खडा गरिएका छन्। अन्तर्राष्ट्रिय टेलिभिजनबाट भन्छ कि पुरानो दलका नेताहरूले, पुरानो दलका मान्छेहरूले चुनावमा भाग लिन पाउँदैनन्, भाग लिएर आयो भनेदेखि हामी हराइदिन्छौँ, हराउन सकेन र उनीहरू जितेर आयो भने हामी मान्दैनौँ भनेर घोषणा गरेका छ। के भनेको थियो? यस्ता खालका उटपट्याङ कुरा गर्ने, यस्तो खालको चाहिँ नि डिस्करेजिङ कुरा गर्ने, अनडेमोक्रेटिक कुरा गर्ने मानिसहरूको जत्थाले चुनाव गराउन सक्ने, सबैलाई विश्वासमा लिएर जान सक्ने भन्ने त्यस्तो अहिलेसम्म छैन। अब भोलि अचानक उहाँहरूको क्षमता परिवर्तन भएर शैली परिवर्तन भयो भनेदेखि उहाँहरूले चाहिँ नि सरकार छोडेर यो बहुदलीय प्रजातन्त्रमा चाहिँ दलहरूको भूमिका राजनीतिमा निर्णायक हुन्छ, तपाईँहरू नै सरकार बनाउनुहोस्, तपाईँहरू नै चुनाव गराउनुहोस् भनेर छोडिदिन सक्छ। यो सरकारमा भएकाहरूले गर्न सक्ने भने त्यति।
चुनाव गराउन सक्दैन भन्ने कुराको आभास चाहिँ नि अहिलेको अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई पनि भएको पाउनुहुन्छ?
उहाँलाई चुनाव गराउन सकिन्छ भन्ने विश्वास चाहिँ कहिले थियो, कहिले पाइएको थियो?
त्यो जिम्मेवारी लिँदा त कम्तीमा पनि सक्छु कि भन्ने एउटा हुन्छ नि, मतलब
उहाँमा त्यो छैन, त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन। उहाँ कन्फ्युजनमा यति ठुलो सबैभन्दा अन्यलमा त हामी जनता छौँ भन्छौँ नि, अहिलेको अवस्था देखेर हामीभन्दा धेरै गुणा अन्यलमा चाहिँ सरकार छ। कता जानुपर्ने हो, कसलाई समाउने हो, के समाउने हो, के टेक्ने हो, कहाँ जाने हो, केही पनि छैन क्या, केही छँदै छैन। राजनीतिक दलहरूलाई घृणाको व्यापार गरेर त्यो जगमा खडा भएको जत्थाको सरकार, युट्युबबाट खडा भएको सरकार, जसको सङ्गठन पनि छैन, हिजोको दिनमा जनताको बीच काम गरेको कुनै अनुभव पनि छैन, ज्ञान पनि छैन, कमिटमेन्ट पनि छैन, के के दायित्वको लागि के को लागि गर्छ भन्ने भने त्यस्तो छैन के। यो सरकारले के गर्छ भन्ने विषयमा होइन, हामी चिन्ता लिनुपर्ने
भनेपछि भनेको सरकारको सन्दर्भमा गम्भीरतापूर्वक तपाईँको विचारमा बहस नै गर्नु परेन।
पर्दैन। यस्तो खालको उटपट्याङ कामहरू नहुनु पर्थ्यो, भइरहेछ भन्ने कुरा हो।
यदि भयो, यदि मतलब यो त्यसमा यो अबको यो अस्ति 23 गतेदेखि अहिलेसम्मको अवधि भनेको यो बिर्सन लायक समय हो, यो कुनै पनि यो
इतिहासको सबैभन्दा अप्रिय समय हो यो,
सबैभन्दा
सबैभन्दा इतिहासको सबैभन्दा अहिलेसम्मको माओवादी विध्वंस थियो, माओवादी हिंसात्मक गतिविधि थियो, अहिले पनि हो हुन त, त्यसलाई पनि बिर्सन मिल्दैन, किनभने त्यो पनि प्रजातन्त्र विरुद्ध हिंसात्मक सङ्घर्ष थियो। यो पनि एउटा कानुन, एउटा संविधान, एउटा प्रक्रिया जीवित राख्दै सरकार जाबो मात्रै फेर्नको लागि सिंहदरबार जलाइरहन आवश्यक थिएन।
यो अब अघिको पोइन्टमा फेरि फर्केर त्यही पोइन्टमा जाउँ।
प्लिज।
निर्णायक शक्ति चाहिँ नि हुँदै आयो दुई दशक यता चाहिँ विदेशी शक्तिहरू भनेर। अघि मैले प्रश्न गर्दै थिएँ यो सरकार कसले बनायो त भनेर, हामी अलि अल्मलिया छौँ, यो प्रश्नबाट फेरि क्लियर गर्दै आउँला। निर्णायक शक्ति विदेशीहरू हुँदै आए भने देख्दा त साना नानीहरू सडकमा निक्लिए अस्ति 23 र 24 गते, 24 गते त मुस्तडहरू निक्लिए, 23 गते त्यसको पछाडिको निर्देशक को थियो त?
यसमा हामीले बेला बखत चर्चा गरिराखेका छौँ। यो कुनै नयाँ कुरो होइन। यसलाई दुईवटा, कम्तीमा दुईवटा कोणबाटै हेर्नु पर्ला। एउटा कोण चाहिँ श्रीलङ्कामा कसरी घटना भएको थियो, बङ्गलादेशमा कसरी घटना भएको थियो भन्ने कुरा हेर्नु पर्ला। त्यहाँ पनि विधिवत निर्वाचित सरकारको विरुद्ध नियन्त्रित विध्वंस गराइएर देशलाई भिन्न ठाउँमा पुर्याइएको थियो। हामी कहाँ पनि ठ्याक्कै त्यस्तै हो। हामी कहाँ अलि विध्वंस बढी भए मात्रै हो, त्यस्तै हो। नम्बर एक, कसरी भएको थियो, ती देशहरूमा कसले रुचि ल्याएको थियो भन्ने कुरा बुझ्नु पर्यो, एउटा कोण चाहिँ। दोस्रो चाहिँ हामी कहाँ भूमिगत तरिकाले साइबर सेनाहरू गठन गर्ने काम धेरै अगाडिदेखि हुँदै आएको थियो। जब यो प्रविधिको विकास भयो त्यसपछि नै यो एकदम पछिल्लो दशकमा स्ट्रङली हुँदै आएको थियो। त्यसको उदाहरण मैले पहिला पहिला पनि चर्चा गरिरहेको छु। एनफ is enough भन्ने नाममा एउटा नेटवर्क बनाएको थियो। त्यसमा कैयन युथ काउन्सिलहरू पनि सक्रिय भएको भन्ने बाहिर सार्वजनिक रूपमा आइरहेको थियो। अनि त्यो एनफ is enough भन्ने चाहिँ नेटवर्क चाहिँ केपी ओलीको अघिल्लो कार्यकालमा पनि सडकमा निस्क्यो र काठमाडौँको महानगरको चुनावमा पनि फलानुलाई जिताउनको लागि भनेर निस्क्यो। त्यसपछि त्यो चाहिँ देशव्यापी रूपमा त्यो नेटवर्कले काम गरिरहेको थियो, फैलिराखेको थियो। त्यो नेटवर्कको भूमिका चाहिँ सबभन्दा बढी छ, एउटा कुरा। र यसपटक चाहिँ कस्तो गरियो भने 63देखि यता चाहिँ जात, क्षेत्र, भाषा, धर्मका नाममा विभाजन ल्याउन खोजिया थियो। तर नेपाल चाहिँ यस्तो बलियो एकता भएको देश रहेछ कि नेपाली चाहिँ हदपति जात, धर्म, भाषा यो आधारमा चाहिँ विभाजित नहुने, एउटाले अर्कोको विरुद्ध लागि नपर्ने त्यस्तो देखियो। सायद त्यही भएर पनि होला यसमा सक्रिय हुने अदृश्य तत्त्व चाहिँ केमा लागेको देखियो भनेदेखि उमेर समूह छुट्याएर बुद्धिले काम नगर्ने या कम गर्ने, भावनाले मात्रै काम गर्ने खालको निर्दोष युवाहरू त्यो उमेर समूहलाई चाहिँ छुट्याएर अब तिमीहरूले देश चलाउनुपर्छ, तिमीहरूले हेर्नुपर्छ देश भन्ने बनाएर अनि त्यो पुस्तालाई चाहिँ को इमोसनलाई चाहिँ नि त्यो मोटिभेट गरेर एउटा भिन्न परिस्थिति बनाइयो। यो लङ टर्ममा धेरै ठुलो असर गर्छ यसले। त्यो पुस्ता अथवा यङको नाममा जवान हुनु मात्रै त योग्य हुनु होइन नि। हाम्रो समाज र हाम्रो राजनीतिलाई अस्तव्यस्त बनाउन एउटा उमेर समूहलाई भड्काउने काम गरियो अदृश्य शक्तिबाट।
त्यो अदृश्य भने मकुण्ड ओढेको कि बुझिन्छ प्रश्नसँग?
होइन, यसमा चाहिँ अब धेरै लुक्ने लुकाउने कुरो छैन।
तपाईँले अघि
यो पश्चिमतर्फबाट उदाएको चाहिँ यो शक्ति हो, यो यसमा कुनै सन्देह छैन, पश्चिमी वायु हो।
पश्चिमी वायु हो यो, पश्चिमी वायु
र यसमा चाहिँ देखिहाल्नु भने कस्ता मानिसहरू सरकारमा कस्तो मान्छे लगिया छ, अनि के अरे त्यो टिबेटी फ्री टिबेटवालाहरू कसरी जोडिएका छन् होइन, इतिहासमा पहिलो पटक दलाई लामाले उत्तेजित भएर बधाई किन दिनु पर्यो, यो जम्मै कुरा जोडेर हेर्नुहोस्, यो अदृश्य शक्ति को हो भन्ने कुरो थाहा भइहाल्छ।
क्रिएटिभ प्रष्ट भइहाल्छ, चित्र आइहाल्यो होइन, चित्र आयो।
यसमा हामीले धेरै कोट्याउनु पर्दैन।
आन्दोलन यो पश्चिमी वायुबाट भयो। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो एउटा समूहले अथवा एउटा अदृश्य शक्तिले तपाईँको शब्दमा नियन्त्रित विध्वंस होइन त गरायो।
हजुर, अवश्य विध्वंस
हाइज्याक चाहिँ कसले गर्यो फेरि?
हाइज्याक भइसकेको छैन।
सरकार निर्माण गर्ने बेलामा त
सरकार निर्माण गर्ने र अहिले मन्त्रीमण्डल बनाउने बेलासम्म पनि त्यही अदृश्य शक्ति एक्टिभ छ। अब अरू अन्तर्राष्ट्रिय शक्तिहरू जन्ती जानेहरू हुन्, जन्ती जानेको कुरा गर्नु भएन, हामी दुलाकै कुरा गरौँ न।
ए अहिले यतिन्जेलसम्म चाहिँ पश्चिमा शक्ति नै प्रभावशाली।
दुला सक्सेस छ, पश्चिमा शक्ति नै यो सरकारको गठन पुनर्गठन एक्सटेन्सन गर्ने बेलासम्म पनि पश्चिम प्रभावित छ।
सिधै पश्चिमा शक्ति त नेपालमा आएर आफै राईदाई त गरेन होला, उसले नेपालको कोही न कोही गोटी पात्रहरूलाई त समात्यो होला पक्कै पनि।
अनि त्यो देखिएको छैन र हामीले निकै सम्मान गरेका मानिसहरू, डिफ्रेन्ट सेक्टरका मानिसहरू कसका लागि काम गर्दो रहेछन् भन्ने कुरा अब त सबै एक्सपोज भएन र।
प्रधानमन्त्री
र यसमा प्रकाशजी एउटा कुरो चाहिँ हामीले यसमा यो लुकाउनु हुँदैन कि यो घटना कुन बेला भएको छ भने
त्यही म त्यही भनेको लुकाउनु हुन्न भनेको मैले,
कुन हो, अब यो घटना चाहिँ कस्तो अवस्थामा कस्तो कस्तो बेलामा भएको छ भने ठिक छ, शेरबहादुर देउबाजीहरू विस्थापित हुन योग्य मानिसहरू हो, किनभने लामो समय मौका पाएर पनि कुनै देशलाई परिणाम दिन नसकेको।
तपाईँले लुकाउनु भयो कि भनेर नलुकाउनुहोस् भनेको मैले।
केपी ओलीजीले राष्ट्रियताका बारेमा ठुलो योगदान पहिले नै दिइसक्नुभयो, अब नयाँ योगदान दिन सक्ने क्षमता चाहिँ प्रकट नभइराखेको अवस्था थियो, उहाँ पनि पन्चिनुपर्ने अवस्थामा पुगिसकेको। अब अरू अरू त यो अरू अरू पक्षको त कुरै गर्नु परेन होइन, दुईटा पार्टीको सरकार थियो भनौँ त्यो बेला। यो दुईटा पार्टीको सरकार गठन भइसकेपछि दुई तिनवटा कुरा चाहिँ पश्चिमलाई चित्त नबुझ्ने कुराहरू कदमहरू भयो।
जस्तो
यो सङ्घर्ष जुन सङ्घर्ष टाइपको विध्वंस जुन भयो, यो हुनुको पछाडि हामी यसमा अल्मलिनु हुँदैन कि यो कुरा बुझेपछि अनि अहिलेको यो घटना बुझिन्छ। यो सरकारले अन्य अन्तर्राष्ट्रिय शक्तिको इच्छा विपरीत चीनसँग बीआरआई कार्यान्वयन सम्झौता गर्यो गत वर्ष। पहिलो कुरा त्यहाँबाट चिसोपन सुरु भयो। यो सरकार काङ्ग्रेस एमालेको सरकार चाहिँ विस्थापित गर्नुपर्छ भन्ने सुरुवात चाहिँ त्यहाँबाट भयो।
एक सेकेन्ड मैले यहाँ एक सेकेन्डमा त्यति बेलाको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो आर्जु राणा।
हजुर,
तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो र चर्चामा आइरहने हाम्रो दर्शकहरूलाई पनि थाहा भयो। आर्जु राणालाई चाहिँ पश्चिमाहरूको चाहिँ नि निकट रहेको मानिस भनेर भन्दछन्।
बिन लादेन पनि पश्चिमाहरूको निकट थियो कुनै बेला। तपाईँले त्यो एकचोटि निकट भएको हुनाले जिन्दगीभरि निकट मानिराख्नु भयो त घटनाक्रमले देखाउँछ नि निकट थियो कि थिएन भन्ने कुरा। त्यसैले उहाँ लामो समय उहाँलाई प्रमोट गरेकै देखिन्छ पश्चिमी शक्तिले। उहाँको निकटता पश्चिमै थियो हो, त्यो त बुझिने गरी नै थियो। तर पछिल्लो समयमा काङ्ग्रेस र एमालेको गठबन्धन भइसकेपछि परिस्थिति भिन्न भयो र बीआरआई सम्झौता कार्यान्वयनको सम्झौता भयो। पहिलो कुरा त्यो बेलादेखि अन्य अन्तर्राष्ट्रिय शक्ति चाहिँ झस्कियो, यो बिर्सनु हुँदैन। यो कुरालाई छोडेर यो अस्ति भदौको 23-24 मात्रै चर्चा गर्न मिल्दैन।
एक नम्बर। दोस्रो
दोस्रो, साङ्घाई कोअपरेसन जो चीनले निर्माण गरेको छ एउटा नेटवर्क, त्यसमा नेपालको पर्यवेक्षकै रूपमा भए पनि सहभागिता भयो। दोस्रो। तेस्रो, त्यस बखत चीन भ्रमणमा रहेका प्रधानमन्त्रीले जापानसँगको कुनै बेला भएको युद्धमा विजय प्राप्त गरेको खुसियालीमा आयोजना गरिएको परेडमा यो किम जोङ उनको छेउमा बसेर उहाँले पनि सहभागिता जनाउनुभयो। चौथो कुरा, पुटिनसँग मिटिङ गर्नुभयो, लामो छलफल गर्नुभयो नेपालको प्रधानमन्त्रीले। पाँचौँ कुरा, पुटिनलाई नेपाल भ्रमणको निम्ता दिनुभयो। यति घटनाक्रम चाहिँ विस्थापित हुनको लागि पर्याप्त थियो।
पर्याप्त थियो।
त्यसैले यो सुरुवात बीआरआई कार्यान्वयनको सम्झौतादेखि नै सुरु भएको थियो।
के निर्देशकले त्यो अदृश्य हजुर
अब त्यसबीचमा शेरबहादुर देउबाजीमाथि यो केपी ओली नेतृत्वको गठबन्धनबाट बाहिर आउनको लागि उहाँले कुनै दिन खोल्नु होला, हुन त भर्खर 82 वर्ष हुनुभयो, अझै उहाँलाई धेरै लामो समय बाँच्ने मन भएकोले नखोल्न पनि सक्नुहुन्छ। खोल्नुभयो भने उहाँमाथि कति प्रेसर थियो त्यो केपी ओलीको सरकार छोडेर बाहिर आउन, त्यो नमान्दै गएपछि चाहिँ विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरू त्यसको विपरीत
पश्चिमा शक्ति नै गए।
गए लगायतका अन्य विभिन्न शक्ति।
यसमा एउटा पोइन्ट म थप्न चाहेँ। शेरबहादुर देउवालाई अहिलेको जुन हाम्रो वर्तमान राष्ट्रपति हुनुहुन्छ रामचन्द्र पौडेल, उहाँलाई राष्ट्रपति बनाउने बखतमा पश्चिमा अदृश्य शक्तिकै कोही एक व्यक्तिलाई चाहिँ नि पूर्व प्रधान न्यायाधीश जो बारम्बार भन्ने गरिन्छ, उहाँलाई राष्ट्रपति बनाउनको लागि पनि उत्तिकै दबाब थियो र त्यो नबनाउँदाखेरिको परिणति हो भनेर छैटौँ बुँदामा राख्नु मिल्छ कि मिल्दैन?
मिल्दैन। त्यो किन मिल्दैन भने शेरबहादुर देउवाजीले अस्वीकार गर्नुभएको थियो, प्रचण्डजीले प्रस्ताव राख्नु भएको रहेछ। यो मलाई शेरबहादुरजीले सेयर गर्नुभएको थियो, उहाँ आफैले सेयर गर्नुभएको थियो। प्रचण्डजीले प्रस्ताव गर्नुभएको थियो पूर्व प्रधान न्यायाधीशलाई राष्ट्रपति बनाउने भनेर।
भनेको यो पात्रको नाउँ लियो यहाँनिर कल्याण श्रेष्ठ, सही हो?
अवश्य हो, सही हो यो।
हजुर,
मतलब यदि शेरबहादुरजीले हामीलाई झुट बोल्नु भएको होइन भने त्यो सही हो।
सही हो।
त्यो बाहिर मिडियामा पनि त्यो कुराहरू आइरहेको थियो। त्यो चाहिँ त्यो कारणले यो घटना भएको चाहिँ होइन। अब
जुन पात्रको हामीले नाम लियौँ पूर्व प्रधान न्यायाधीशको कल्याण श्रेष्ठको, यो सरकार निर्माण, अघिल्लो सरकार विघटन र आन्दोलनमा उहाँको कुनै भूमिका केही भेट्नुहुन्छ कि भेट्नुहुन्न?
हजुर, तपाईँले चेस खेल्दा कुन गोटीको कति बेला भूमिका हुन्छ भनेर पहिले थाहा पाउन सक्नुहुन्छ। चेस जब हामी खेलिराखेका हुन्छौँ त्यस बेला सिपाहीको कति बेला के भूमिका हुन्छ, उसले नै मन्त्री राजा खाने स्थिति पनि आउन सक्छ। अब कुन बेला चाहिँ अब बलिदान दिएर मन्त्रीलाई नै बलिदान दिएर चाहिँ फेरि चाहिँ गेम अगाडि बढाउनु पर्ने अवस्था नै हुन्छ होइन। त्यो चेसको गेम जस्तै त्यति बेला कल्याण श्रेष्ठजी अनुकूल हुनुहुन्थ्यो, सायद उहाँको उपयोगिता पनि थियो, प्रयोग भइराखेका थिए। तर पछिल्लो समयमा कल्याण श्रेष्ठजीको उपयोगिता सायद देखिएको छैन।
पछिल्लो भने कति पछिल्लो?
पछिल्लो भनेको यो 6-8 महिना एक वर्षदेखि यता कल्याण श्रेष्ठजीको भूमिका परिवर्तन हुँदै गएर यति बेला आइपुग्दा चाहिँ म कतापट्टि छु कहाँ छु भन्ने कुरा उहाँले पनि थाहा पाउन नसक्ने अवस्था बनिसक्यो।
यो सरकार निर्माण बखतमा उहाँको कुनै योगदान?
उहाँको छैन, बुझिँदैन, उहाँको योगदान भएको बुझिँदैन।
मैले सुन्दछु कि सुशीला कार्कीसँगको उहाँको
पुरानो कुरा हो त्यो। हामी नेपालीहरू पुरानै कुरामा लिएर दौडिराखेका हुन्छौँ। यहाँ घटनाक्रमहरू यति छिटो डेभलप भइसकेका हुन्छ, पात्र, प्रवृत्ति, घटना। पछिल्लो समयमा मलाई लाग्छ उहाँहरूको बिचमा अनबन सुरु भइसकेको छ, उहाँहरूको बिचमा सम्बन्ध धेरै चिसो भइसकेको छ।
यसैमा अर्को सुशीला कार्की र कल्याण श्रेष्ठको यसैमा अर्को एउटा प्रश्न पनि कि अहिले खुब छापाहरूमा पनि चर्चा देख्छु सञ्चार माध्यममा कि अदालत म्यानेज गर्ने र त्यसको लागि चाहिँ कल्याण श्रेष्ठ प्रयोग हुने, अदालतमा चाहिँ प्रधान न्यायाधीश चाहिँ नि।
अहिले पहिलेको जस्तो अवस्था रहेन अब अवश्य हुँदै आउनुभयो विगत लामो समयदेखि। अब अदालतमा यति बलियो पकड भइसकेको छ कि अब कल्याण श्रेष्ठ बिना पनि काम हुने अवस्था बनिसक्यो। जसले कल्याणजीलाई प्रयोग उपयोग जे गर्यो, कल्याण श्रेष्ठजी बिना पनि अब अदालतमा धेरै काम बनाउन सक्ने अवस्थामा त्यो शक्ति छ। त्यति चाहिँ बुझौँ हामीले।
म अघिको पोइन्टमा आएँ, तपाईँले पाँचवटा बुँदा गनेरै होइन कसरी त यो यत्रो चाहिँ नि अचानक यति घटनाहरू भए त भन्ने कुराको चाहिँ सारांश खिचेर तपाईँले पाँचवटा बुँदा 1 2 3 4 अब
यो कारणले के भयो भने अन्तर्राष्ट्रिय शक्ति बिच्कियो पुरानो गठबन्धन सरकारसँग।
बिच्कियो। अच्छा, म हो यहीँनेरि अब त्यो पुरानो गठबन्धनसँग अन्तर्राष्ट्रिय शक्ति बिच्कियो। अब यहाँनिर यो सरकार बन्यो, दलाई लामाको वक्तव्य आइरहेको छ होइन, सडकमा फ्री टिबेट भनेर चाहिँ नि एउटा ज्याकेट लगाएर चाहिँ नि जगल्टाधारीहरू निक्लिएका छन् होइन, विभिन्न छ नि त, एउटाले पिस्तोल देखाउँछ, अर्कोले के गर्छ। यो घटना, यो पात्र, यस्ता प्रवृत्तिले चाहिँ नि हाम्रा निकट छिमेकीहरू चीन भन्नुहोस्, भारत भन्नुहोस्, यिनीहरू बिच्किँदैनन्।
नेपाललाई यदि सुरक्षित राख्ने हो भने हाम्रो दुवैतर्फको छिमेकीहरूलाई भड्काउनु हुँदैन। उहाँहरूको संवेदनालाई बुझेर हामीले आफ्नो काम गर्नुपर्छ। हाम्रो सार्वभौमिक सर्वोच्चता छ, हाम्रो आफ्नै स्वतन्त्रता छ, स्वाभिमान छ। तर यो दुई देश भड्किने गरी काम गर्न हुँदैन थियो। यो चाहिँ नाङ्गो भएर देखा पर्यो। म तपाईँलाई यसैमा जोड्छु,
यसको मतलब भड्किए, उनीहरू भड्किसकेका छन्।
अवश्य यसमा नभड्किने भन्ने के कुरा छ र? यो घटनालाई मलाई लाग्छ दक्षिणको छिमेकी भन्दा नि उत्तरको छिमेकी अलिक बढी संवेदनशील भएको हुनुपर्छ, यो घटनामा असन्तुष्ट भएको हुनुपर्छ भन्ने बुझिन्छ।
तर चीनको सन्दर्भ होइन, चीनको सन्दर्भमा के भनिन्छ भने अलिक चिसो छ, शान्त कूटनीति भन्छ नि, उसको अलिकति साइलेन्ट डिप्लोमेसी छ, चिसो छ, ढिलो गरी प्रतिक्रिया दिन्छ भनेर।
अब किनभने
यसको अर्थ के हो?
अब त्यो चाहिँ घटनाक्रमहरूले पनि प्रभावित गर्छ। चीनको डिप्लोमेसी यस अगाडिको अभ्यास चाहिँ धेरै रियाक्टिभ होइन, बडा शालीन र शान्त हो। चीनको डिप्लोमेसी चाहिँ एग्रेसिभ देखिँदैन थियो, तर पछिल्लो समयमा चिसो हुँदाहुँदै पनि कुन हदसम्म चाहिँ टलरेट गर्ने भन्ने ठाउँमा चाहिँ त्यो देखिया छ, फरक देखिया छ। यही घटनामा पनि मलाई लाग्छ चीनले यो सरकारलाई प्रतिक्रिया दिइसकेको हाम्रो जानकारीमा रहेसम्म हामी हेरेर मात्रै बस्न सक्ने अवस्था नहुन पनि सक्छ भन्ने सन्देश कुनै न कुनै रूपमा दिएको हुनुपर्छ भन्ने बुझिन्छ, एउटा कुरा। अर्को कुरा, यो दलाई लामालाई चाहिँ अनुकूलता फिल हुने, त्यसैले नै बधाई आयो। अनि मुभमेन्टमा चाहिँ सबभन्दा एग्रेसिभ भूमिकामा यो गुम्बाहरूबाट आएका फ्री टिबेटवालाहरू, तिब्बती शरणार्थीहरू चाहिँ सबभन्दा एग्रेसिभ मध्ये उनीहरू पनि देखिने। कि त रासोपाका मान्छेहरू अदालत जलाउने ठाउँमा देखिए एग्रेसिभ, होइन?
हो,
बाँकी अरू कुरामा त अरू जलाउने कुराहरूमा अन्य घटनाहरूमा त फ्री टिबेटवालाहरू पनि देखियो नि। त्यसैले एउटा काम म छक्क परिराखेको छु, यो सुरक्षा निकायहरूले एकचोटि काठमाडौँको वरिपरिको सबै गुम्बा त्यहाँ चाहिँ छापा मार्नुपर्ने होइन। अब गुम्बाबाट आएका चाहिँ तिब्बती शरणार्थीहरू धेरैजसोले चाहिँ हतियार बोकेका छन्, एग्रेसिभ चाहिँ घटना गराएका छन्, उनीहरूले चाहिँ अस्वाभाविक घटना गराएका छन्।
गुम्बामा किन भन्नुभयो?
भनेपछि यो विभिन्न कम्पोनेन्ट त्यसमा लाग्यो। जेनजी त टाइटल मात्रै हो, जेनजी त नाम मात्रै हो,
यसको आशय अस्ति लुटिएका ती 1200 हतियार मध्ये कति 600-700 अझै गायब छ।
त्यो गुम्बामा पनि लग्या हुनसक्छ, अझ बाँकी छ नि प्रहरीले ल्याउन, फिर्ता ल्याउन। त्यसैले यो सुरक्षा निकायहरूले काठमाडौँ उपत्यकाको गुम्बाहरू सबै छापा मार्नु पर्यो, त्यहाँको गतिविधिमाथि निगरानी राख्नुपर्ने अवस्था आयो। अब हामी धेरै असुरक्षित रहेछौँ, किनभने तपाईँलाई म भन्छु, नो,
गुम्बा भने चाहिँ नि त्यो ध्यान गर्ने शान्त मनोभावले चाहिँ नि
त्यो स्वर्ण मन्दिरमा के भएको थियो त? भारतको त्यो पन्जाबमा स्वर्ण मन्दिर भने के पवित्र तीर्थस्थल होइन?
हो,
अनि त्यहाँ चाहिँ इन्दिरा गान्धीले कसलाई फेला पार्यो? त्यसैले पशुपतिनाथ हाम्रो चाहिँ विश्वभरिका अर्ब सवा अर्ब सनातनीहरूको आस्थाको केन्द्र, त्यहाँको नियम कानुनभित्र पर्ने कोही पनि मानिस कुनै पनि कुरा जानकारी राख्न सक्छ। त्यहाँको भेटी, त्यहाँको मूर्ति हेर्ने, त्यहाँको खजाना हेर्ने सबै अवसरहरू मान्छेलाई प्राप्त हुन्छ। गुम्बामा चाहिँ जो पाए ती जानै नपाउने, यदि त्यो धार्मिक स्थल हो, ध्यान गर्ने स्थल हो भने सबै मानिसको लागि खुला गर्नुपर्छ। त्यसैले एउटा यसपटक गर्नुपर्छ, यो सबै गुम्बालाई हेरेर त्यसपछि यसको छानबिन गरेर अब सधैँको लागि सबैको लागि खुला गराउनुपर्छ।
मतलब यो सरकारले त्यो छानबिन गर्नुपर्ने हो।
किनभने काठमाडौँको चारैतिर गुम्बा हुने अनि गुम्बासँग सम्बन्धित मान्छेहरू तोडफोड र हिंसामा उत्रिने, तालिम प्राप्त मानिसहरू, हिंसा गर्न तालिम प्राप्त मान्छेहरू भनेपछि भोलि पनि असुरक्षित हुने भयो नि त। त्यसैले काठमाडौँलाई सुरक्षित राख्ने हो भने गुम्बालाई खुला गर्नुपर्छ सधैँको लागि भन्ने कुरा नि म यहीँनिर जोड्न चाहन्छु। अघि फ्री टिब्बतवाला मुभमेन्टलाई कसको सपोर्ट छ त्यो तपाईँ हामी सबैले देखिरहेका छौँ। नेपालको एक चाइना नीति छ, उसले तिब्बत अलगै देश हो, अलगै राज्य हो भन्ने मान्यता राख्दैन।
भन्दैन।
हाम्रो पोलिसीभन्दा बाहिरको गतिविधि कसले गराइराखेको छ नेपाललाई प्रयोग गरेर, त्यो हामीले बुझेका छौँ, त्यो पनि यहाँ जोडियो।
यहीँनिर मेरो चासो हो, जब नेपालको चाहिँ नि एक चीन नीति यसमा प्रतिबद्ध छ, नेपाल चाहिँ नि कमिटमेन्ट छ, तर त्यसभन्दा प्रतिकूल प्रतिक्रियाहरू नेपालको सडकमा देखिन थालेपछि चीनको प्रतिक्रिया, अघि मैले भन्दै थिएँ शान्त कूटनीति अलिक चिसो छ जुन भन्दैछौँ, हाम्रो परम्परागत, त्यो पनि परम्परागत छ नि त, हाम्रो पनि सोचाइ, चीनलाई बुझ्ने हाम्रो सोचाइ पनि सायद परम्परागत छ कि, यसको मतलब उसको प्रतिक्रिया त्यति ढिलो गरी आउने छैन, छिटै आउने छ भन्ने तपाईँलाई लाग्छ?
मलाई लाग्छ मैले पाएको जानकारी अनुसार माथिल्लो तहमा एउटा एक चरणको प्रतिक्रिया प्रकट भइसकेको छ, सचेत गराउने काम चीनको तर्फबाट भयो भन्ने सूचना हामीले पाएका छौँ। यही सरकारी तर्फ, हाम्रै नेपालकै सरकारी संयन्त्रबाट पाएको जानकारी हो यो।
एउटा कुरा। अर्को कुरा, पहिले पनि त्यो मुस्ताङको विद्रोहमा, खम्पा विद्रोहमा के भएको थियो भने पहिले सुरुमा सारा एक्टिभिटी त चिनलाई पनि थाहा थियो होला, तर चिनले कति बेला प्रतिक्रिया जनायो भने त्यो हिंसात्मक युद्ध चिनमा गर्न थालेपछि।